आज केटाको तेल निस्किनु भयो फेरि। सिलगढी गएर अनुहार चिल्लो भनेर राख्छ नि त फेरि। आउँछ नि फेरि। जुन स्टामिना त भएको केटा हो फेरि। हस्, कुद्नु त कुद्छ, डह्रो कुद्छ केटा चाहिँ। उकालो ओह्रालो केही छोडेन फेरि। के भनेको छ? उकालो कुदेर अलिकति नचलायो भन्छ के भन्छ, बोल्दैन। ल त दाजुभाइ, यसपालि चाहिँ साह्रो बिजी स्टेसनमा खालि भेट भयो नि त है। मरौ बिहातिर खालि भेट भयो नि त। यसो कोही कोही बेला त चिसो हावा खानु। आज त निस्किदिएको होइन, निस्किनुपर्छ।
निकै दिन भइसक्यो।
हो नि, काम परेको परेको हो आम्मामा।
बिहान बिहान रनिङमा आएको साथी भयो होला 20-25।
भयो है। केही छैन, बानी भइहाल्छ। भन्नु न, धेरै भएको थियो।
र धेरै भएको थियो आज, कति दिन चाहिँ पहाडमा हाइकिङ।
पहाडमा हाइकिङ है,
पहाड हेर्नु न, पहाड हेर्नु हेर्नु भएर हेर्नु।
दामी जग्गा दामी छ तर है। अब है आज चाहिँ पक्का हाइकिङ हुने भयो। बाटो हेर न बाटो, आम्मा हेभी परेको रहेछ नि त।
त्यो बेला त तपाईँ सन्दकपुर पनि जानु पाएन है।
पाएन नि आमा। तिमीले अन्तखेरि सोल्टिन गएर छोडे छोडे गऱ्यो मलाई। कुनै दिन जाउँ पनि भनेन अन्त आमा यस्तो छ यो केटाहरू कि दुई तिनपल्ट गयो कि दा जाउँ पनि भएन। हाम्रो दा जाउँ पनि भएन है।
कहाँ लान्छ अन्त?
यो केटाहरू फेरि कप्टी छ नि फेरि कसम। सोल्टिनहरू भेट्यो कि त।
त्यो कुरामा त कम्ती छ नि,
हो नि, त्यो कुरा चाहिँ हेभी कप्टी छ केटाहरू।
अरू कुरा त बाँडिन्छ।
त्यो चाहिँ हुँदैन है।
मजा अहिले है।
नि दिन त बिग्रियो त है, भिजेछ कि है?
दिन त बिग्रोस् न, मान्छे बिग्रिनु भएन त।
बिहान बिग्रिन्छ।
दिन त सुध्रिन्छ पनि। दार्जिलिङ गएर त्यही अब 2 घन्टामा फेरि घाम लाग्छ, उपर हेर्नु घाम लागिरहेको छ।
हो नि, त्यो पखा चाहिँ घाम लागिरहेको छ। हो, बिहानीको चाहिँ हावा मिठो हुन्छ है।
तेल मसलाको खालि खाइरहेको छ।
अनि यसो यो ब्रेथ लिनु पऱ्यो नि है। पुग्नु पर्ने चाहिँ माथि टुप्पै है। हतारमा गफ गरेको र यहाँको गफ चाहिँ बेग्लै हुन्छ नि फेरि है।
यहाँ चाहिँ अब भित्र पनि जान्छ नि,
यहाँ यो गफ चाहिँ डरलाग्दो हुन्छ है। ट्रेकिङ हाइकिङको गफ चाहिँ मजा आइदिन्छ कि। सन्दकपू जाँदाखेरि कस्तो गफ हुन्छ है आम्मा। है सन्दकपूमा कस्तो गफ हुन्छ।
सब भुलिदिन्छ नि है।
अँ नि, मजा आइदिन्छ नि। ट्रेकिङको मजा चाहिँ, ट्रेकिङ हाइकिङको मजा यसमा आउँछ क्या है।
त्यही गऱ्यो
बेला बेला त दिमाग खराब हुन्छ नि त है।
अनि रिसायो, लडाइँ गऱ्यो, फेरि मिल्यो।
भन न,
मजा।
निङ्ग्रो कति प्रकारको हुन्छ अरे?
अब हामीले सानो सानो सुन्यो दुईवटा, काली निग्रो र सेतो निग्रो।
कुन कुन भन्नु न?
अहिले म टिपेर देखाउँछु तपाईँलाई बाटोमा देख्नु ल।
सेती निङ्ग्रो अरे,
पहिला अब आमाहरूले भनेको सुनेको
सेती निङ्ग्रो है। आज चाहिँ भनेपछि यसो निङ्ग्रो हन्टिङ पनि गरिदिनुपर्छ के हो।
उठ्यो भने चाहिँ हेर्नु पाउँछ बिउ सपनामा खालि।
सपनामा झन् दामी भ्यू हेर्नु पाउँछ होला नि है। बिहान पाखा झन् कस्तो सपना देख्छ है। त्यस्तो अनि सपनामा झन् दामी हेर्नु पाउँदैन नि फेरि,
सपनाको मजा
मजा आउँदैन भनेपछि है। यहाँदेखिको आम्मा नजारा चाहिँ दामी। थाक्यो है आम्मा, पसिना चाहिँ आज जोड आएको ठाको अन्तखेरि।
भएन।
अँ नि, बेला बेला निकाल्नु पनि पऱ्यो नि अन्तखेरि। ह्यान्डसम केटालाई भेटायो अन्तखेरि।
जानुपर्ने रहेछ कुद्नु, म पनि कुद्नु जानु
हँ, जानुपर्छ नि अन्तखेरि। हँ अँ नि आम्मा केटा है। ल यहाँदेखि
अब भनेको नि त अर्को क्रिकेटको सिजनमा चाहिँ यति यति
हो र आउँछ है।
पाल्दा कस्तो देख्छ, राम्रो देख्छ।
पाल्दा त हेभी हेभी देख्छ नि।